नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। आइतबार मन्त्रिपरिषद विस्तार गर्ने सरकारको तयारी। प्रदेश नम्बर 2 बाट 10 मन्त्री बनाएकोमा प्रधानमन्त्री ओलीको आलोचना। विश्वले फेरि तेस्रो र चौथो लहरको सामना गर्नुपर्ने बेलायती वैज्ञानिकको चेतावनी। बालबालिका बढी जोखिममा पर्ने पूर्वानुमान। र विश्वकप फुटबल छनौट खेलमा ब्राजिलद्वारा इक्वेडर 2-0 ले पराजित। अब समाचार विस्तारमा। शुक्रबार 17 सदस्यीय नयाँ मन्त्रिपरिषद गठन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार फेरि मन्त्रिपरिषद विस्तार गर्ने सम्भावना बढेको छ। शुक्रबार प्रदेश नम्बर 2 बाट मात्रै 10 जना मन्त्री नियुक्त गरेपछि आलोचना खेपिरहेका प्रधानमन्त्रीलाई आइतबार मन्त्रिपरिषद पुनर्गठन गरेर सन्तुलन बनाउने दबाव परेको छ। आफूसँग थप 7 मन्त्रालय राख्नुभएका प्रधानमन्त्री ओलीले सम्भवतः आइतबार साँझसम्म केही मन्त्रीहरूलाई शपथ गराउने तयारी गर्नुभएको छ। आफूसँग रहेको मौजुदा मन्त्रालयमा नेकपा एमालेबाटै मन्त्री बनाउने गृह कार्यमा प्रधानमन्त्री लाग्नुभएको एमाले नेताहरूले बताउनु भएको छ। नेता माधव कुमार नेपाल पक्षका दोस्रो पुस्ताका नेताहरूसँग सहमतिको संवाद जारी रहेकाले सो पक्षका नेताहरू सहमतिमा आएमा उहाँहरूलाई समेत मन्त्री बनाउन सोच प्रधानमन्त्रीले राख्नु भएको छ। तर अहिलेसम्म संवादले सार्थकता पाउन सकेको छैन। भोलि शपथ खान सक्ने सम्भावित मन्त्रीमा महेश बस्नेत, खगराज अधिकारी, नारदमुनि राणाको नाम चर्चामा रहेको छ। प्रधानमन्त्रीका विश्वासिलो पात्रको रूपमा परिचित बस्नेत मन्त्री हुनुभएकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सहित सरकारको प्रवक्ताको जिम्मेवारमा आउने सम्भावना रहेको छ भने यसअघि परराष्ट्र मन्त्रीको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभएका एमाले प्रवक्ता प्रदीप कुमार ज्ञवाली पुनः मन्त्रीमा दोहोरिने सम्भावना रहेको एमाले वृत्तमा चर्चा रहेको छ। प्रदीप ज्ञवाली दोहोरिनु भएमा उहाँलाई गृह मन्त्रालयको जिम्मेवारी दिने तयारी प्रधानमन्त्री ओलीले गर्नुभएको बुझिएको छ। बेलायतका वैज्ञानिकहरूले कोरोना संक्रमण दोस्रो लहर पश्चात तेस्रो र चौथो लहर आउन सक्ने भन्दै तयारी अवस्थामा रहन विश्वलाई आग्रह गरेका छन्। वैज्ञानिकहरूले तेस्रो र चौथो लहर आउने सम्भावित विषयमा अध्ययन र अनुसन्धान भइरहेको जनाएका छन्। यता नेपाल सरकारले पनि प्रथम र दोस्रो लहरको अत्याधिक मात्रामा प्रौढ तथा युवा संक्रमित भएकाले तेस्रो र चौथोमा बालबालिका बढी मात्रामा संक्रमित हुन सक्ने भन्दै सचेत रहन आग्रह गरिसकेको छ। त्यसका लागि सबै अस्पताल र स्वास्थ्य संस्थालाई स्वीकृत शय्याको कम्तीमा 20% कोभिड-19 संक्रमित बालबालिका उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गरिएको छ। मन्त्रालयले कोरोना संक्रमण लहर पुनः आउन सक्ने भन्दै सचेत र सजग रहनुपर्नेमा समेत जोड दिएको छ। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायका अनुसार संक्रमण दोस्रो लहर जस्तै तेस्रो चौथो आउन सक्ने र त्यसबाट बालबालिका बढी संक्रमित हुन सक्ने भएकोले सबै अस्पताललाई शय्या छुट्याउन परिपत्र गरिएको छ। रूपन्देहीका पालिकाहरूले समुदाय स्तरमा कोरोना संक्रमणको अवस्था बुझ्न एन्टिजेन परीक्षण बढाएका छन्। बुटोल उपमहानगरपालिका, सैनामैना नगरपालिका, तिलोत्तमा नगरपालिका र अरू केही पालिकाहरूले एन्टिजेन परीक्षणलाई अघि बढाएका छन्। पछिल्लो समय गरिएको परीक्षणबाट कोरोना नियन्त्रणमा रहेको देखिएको बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। उहाँले वैशाख अन्तिम र जेठको पहिलो साताको तुलनामा अहिले समुदायमा कोरोना संक्रमितहरूको संख्या नगण्य मात्रामा पाइएको बताउनुभयो। प्रमुख सुवेदीले उपमहानगरका विभिन्न स्थानमा भइरहेको एन्टिजेन परीक्षण अभियानको स्थलगत निरीक्षण गर्नुभएको छ। बुटोलकै बुद्धनगर, सेमलार र भगत, मोतीपुर, बेलबास, नयाँगाउँ लगायतका स्थानमा पुगेर प्रमुख सुवेदीले समुदाय स्तरमा भइरहेको परीक्षणको निरीक्षणका साथै अनुगमन समेत गर्नुभएको छ। बुटोल उपमहानगरका प्रमुख प्रशासनिक अधिकृत शिवप्रसाद रेग्मीले अहिले गरेको परीक्षणबाट कोरोना संक्रमण नियन्त्रणमा रहेको देखिएको बताउनुभयो। उहाँले अझै पनि सावधानी र स्वास्थ्य मापदण्ड सबैले पालना गर्नुपर्ने र नगरवासीलाई मनोबल उच्च राख्न आग्रह गरिएको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीले कोरोना संक्रमणको दर पहिलेभन्दा घटेको र मृत्यु संख्या पनि घटेको जनाएको छ। रूपन्देहीमा अहिलेसम्म कोरोना संक्रमणका कारण 446 जनाको मृत्यु भएको छ। जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 1572 रहेको छ। सेवा इन्टरनेसनल नेपाल र हिन्दू स्वयंसेवक संघ नेपालले भैरवा स्थित केशव धाममा 15 शैय्याको कोभिड आइसोलेसन सेन्टर निर्माण गरी सञ्चालनमा ल्याएको छ। हिन्दू स्वयंसेवक संघ नेपालको सिद्धार्थनगर 13 सेवा पथ स्थित भैरुवाको नवनिर्मित कार्यालय भवनमा 15 शैय्याको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याइएको हो। आइसोलेसन सेन्टर सञ्चालनका लागि भीम अस्पताललाई हस्तान्तरण गरिएको छ। आइसोलेसन सेन्टरको लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री सन्तोष कुमार पाण्डेले उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा बोल्दै मन्त्री पाण्डेले विषम परिस्थितिमा हिन्दू स्वयंसेवक संघ र सेवा इन्टरनेसनलले आइसोलेसन सेन्टर निर्माण गरी भीम अस्पताललाई हस्तान्तरण गर्नु उदाहरणीय कार्य रहेको बताउनुभयो। उहाँले भीम अस्पतालले विगतको तुलनामा धेरै कोरोना संक्रमित बिरामीहरूको उपचार गरेर निको पार्ने कार्य अग्रणी भूमिका निर्वाह गरेको बताउनुभयो। आफू स्वास्थ्य मन्त्री नभए पनि प्रदेश सरकारको मन्त्री भएकोले आवश्यक सहयोग गर्न तयार रहेको उहाँको भनाइरहेको छ। भीम अस्पताल विकास समितिका अध्यक्ष नारायण प्रसाद भण्डारीले अस्पतालहरूमा बेडको अभाव भएको बेला सेवा इन्टरनेसनल र हिन्दू स्वयंसेवक संघले आइसोलेसन सेन्टर बनाउनु पुण्यको काम रहेको बताउनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्व वातावरण दिवसको अवसरमा सरकारका तर्फबाट हरेक वर्ष वृक्षारोपण गरेर वातावरण दिवस मनाउने औपचारिकता पूरा गरिन्छ। यो वर्ष पनि वातावरण दिवसको अवसरमा त्यही औपचारिकता पूरा गरिएको छ। यो वर्ष लुम्बिनी प्रदेश सरकारको तर्फबाट आयोजना गरिएको दिवसका अवसरमा लुम्बिनी प्रादेशिक उद्योग वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले सम्पूर्ण प्रणालीको अस्तित्व बचाउन प्रकृति संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। विश्व वातावरण दिवसको अवसरमा शनिबार बेलहिया बुटोल व्यापारिक मार्ग अन्तर्गत ओमसतिया गाउँपालिका क्षेत्रमा वृक्षारोपणको शुभारम्भ गर्दै मन्त्री पाण्डेले सन्तुलित वातावरणको निर्माण गर्न प्राकृतिक सम्पदाहरूको सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री पाण्डेले सम्पूर्ण प्रणालीको जीवन वातावरणमा निर्भर रहेकोले मानवीय क्रियाकलाप वातावरण रक्षामा केन्द्रित गर्न आग्रह गर्दै मानिसलाई आवश्यक पर्ने प्राकृतिक स्रोतको उपयोग गर्दा वातावरणलाई कति असर गरेको छ त्यो ख्याल नगर्दा भूक्षय, बाढी, पहिरो, खडेरी, अतिवृष्टि जस्ता समस्या निम्ताएको बताउनुभयो। यसैबीच लुम्बिनी साझेदारी वन र कञ्चन सब डिभिजन वन कार्यालयको प्राङ्गणमा पिपलको बिरुवा रोपिएको छ। अन्य बिरुवाले भन्दा पिपलको बिरुवाले बढी र शुद्ध अक्सिजन दिने हुनाले वातावरण दिवसको दिन पारेर पिपलको बिरुवा रोपिएको कञ्चन सब डिभिजन कार्यालय वन सहायक अधिकृत धनेश्वर नेउपानेले बताउनुभयो। आज विश्व वातावरण दिवस। यस वर्षको विश्व वातावरण दिवसको नारा नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना रहेको छ। वातावरण दिवस मनाइरहँदा नेपाल वातावरण विनाशको ठूलो महामारीबाट प्रभावित भइरहेको छ। वातावरणमाथि प्रतिकूल प्रभाव पार्ने गरी हाम्रै वरिपरिका खोला नालाबाट नदीजन्य पदार्थको अवैध दोहन पनि भइरहेको छ। यी सबै कारणले उत्पन्न हुने वातावरण विनाशका घटना आगामी दिनमा नेपालका लागि ठूलो चुनौती बन्ने निश्चित रहेको छ। वातावरण संरक्षण व्यवस्था गरिरहँदा वातावरण विनाशको असर हाम्रो दैनिक जीवनमा देखिन थालेको छ। एक रिपोर्ट। नेपाल विश्वव्यापी जलवायु परिवर्तनबाट प्रभावित विश्वकै चौथो मुलुकभित्र पर्दछ। वातावरणमा आएको परिवर्तनकै कारण नेपालको औसत तापक्रम प्रतिवर्ष 0.056 डिग्री सेल्सियसका दरले बढेको छ र हिमाली क्षेत्रमा यो दर अझ बढी देखिएको छ। पहिले वर्षेनी हिउँले ढाक्ने उच्च पहाडी क्षेत्रमा अहिले हिउँ पर्न छाडेको छ। वर्षा हिमपातमा अनियमितता बढेसँगै त्यसको असर पानी चक्रमा परेको छ। देशभर पानीका मूल सुक्दै गएका छन् भने तराई भित्री मधेसमा भूमिगत पानीको सतह घट्दै गएको छ। आखिर यो सबै हुनुका पछाडि प्राकृतिक स्रोतमा भएको दोहन नै हो त?
अहिले विश्वको वातावरण अवस्था निकै जोखिमपूर्ण हामी अवस्थामा छौँ। खास गरी पछिल्लो जब औद्योगिकरण सुरु भयो, औद्योगिकरण सुरुवात पछि नै वातावरण स्रोतहरूको विनाश बढ्दै गयो र नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि जनसङ्ख्या वृद्धि सँगसँगै वातावरण स्रोतको विनाश पनि बढ्दै गएको छ र अन्ध आधुनिकीकरण, औद्योगिकरण र राज्यका गलत नीतिहरूले गर्दा वातावरण स्रोतमा अत्यधिक चाप परेको छ। खास गरी जल, जमिन र जङ्गल र त्योसित सम्बन्धित स्रोतहरूको दोहन अत्यधिक मात्रामा बढ्दै गएको छ र त्यसका प्रत्यक्ष असरहरू अहिले हामीले भोग्दै आएका छौँ। र अघिल्लो पुस्ताले देखेका कतिपय वातावरणीय स्रोतहरू पछिल्लो पुस्ताले देख्न नपाउने अवस्था छ। जुन अवस्था भनेको हाम्रो भविष्यको लागि मात्रै नभएर प्राकृतिक स्रोतको लागि, पारिस्थितिक प्रणालीको लागि निकै दुर्भाग्यपूर्ण अवस्था हो। र हाम्रा नीति, हाम्रा व्यवहारहरू जबसम्म परिवर्तन हुँदैनन् तबसम्म वातावरणीय स्रोतहरूको संरक्षण हुन सक्दैन र हाम्रो जीवन पनि सम्भव हुँदैन।
यिनै स्रोतहरूलाई जोगाउन र यिनै स्रोतहरूको पुनर्स्थापना गर्नु अहिलेको मुख्य चुनौती हो र अहिलेको हाम्रो दायित्व पनि यही हो। जबसम्म हाम्रो वरिपरि रहेका पारिस्थितिक प्रणालीहरूको संरक्षण गर्न चाहिँ सकिँदैन तबसम्म वातावरण सन्तुलन हुन सक्दैन र वातावरण सन्तुलन नहुँदासम्म हाम्रा जीवनहरू, हाम्रा दैनिकीहरू र हाम्रा समृद्धिका सपनाहरू कदापि पुरा हुन चाहिँ सक्दैन।
वातावरणीय प्रभावकै कारण पानीका स्रोत संरक्षणमा झनै समस्या थपिएको छ। सुक्खा मौसममा खडेरी लाग्ने र मनसुन सिजनमा भीषण वर्षा हुन थालेको छ। वन डढेलोका घटना बढ्दै गएका छन्। देशभर बाढीका कारण खेतीयोग्य जमिन बगरमा परिणत हुने क्रम बढेको छ। वातावरण संरक्षणमा नेपाल सरकारले खासै चासो र चिन्ता गरेको पाइएको छैन। हाम्रो घर आँगनका वन जङ्गल, रुख बिरुवाको संरक्षण नहुँदा पहाडी जिल्लाहरूमा मूल सुक्दै गएका छन्। तराईका चापाकलबाट पानी आउनै छाडेको छ। वातावरण संरक्षणका नाममा विनाश मचाउने काम भएको छ। त्यसैमाथि नेपाल सरकारले चुरे क्षेत्रबाट ढुङ्गा, गिट्टी र बालुवा भारतमा बिक्री गर्ने निर्णय गरेको छ। यसले नेपालको पहाड र तराईलाई मरुभूमिमा परिणत गर्ने अवस्था सिर्जना भएको छ।
यो वातावरण दिवसलाई हामीले एउटा औपचारिक रूपमा एक दिनलाई मात्र हामीले सम्झेर एक दिनका लागि हामीले कार्यक्रम मात्र बनाएर पनि हुँदैन। सरकारले एक किसिमको नीति नियम ऐन कानुनहरू बनाइरहेको हुन्छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै नेपालको परिवेशमा अहिले हेऱ्यौँ भने यो पछिल्लो समयमा यो जुन वातावरणसँग सम्बन्धित हरेक कुराहरूको अहिले दोहन भइरहेको छ। जुन किसिमले अहिले यो ढुङ्गाहरू, खनिज पदार्थ, जुन माटोहरू, बालुवाहरू जुन किसिमको निकासी भएको छ, यसले गर्दा ठुलो क्षति भएको छ।
वायुमण्डलमा ताप सञ्चय गर्ने कार्बन जस्ता वस्तुको मात्रा बढ्नाले विश्वव्यापी तापक्रममा वृद्धि भएको छ र त्यसको असरले हावाको गति, चाप र दिशा फेरबदल हुन गई विश्वभर मौसमी अनियमितता बढ्दै गएको छ। मौसमी अनियमितता बढेसँगै अहिले विश्वभर लामो खडेरी पर्ने, डढेलो लाग्ने, हिमपात नहुने जस्ता घटना बढ्दै गएका छन् भने वातावरण विनाशका कारण वायु प्रदूषण, जल प्रदूषण, जैविक विविधतामा ह्रास र विभिन्न संक्रामक रोगहरू फैलिँदै गएका छन्।
वातावरण संरक्षणको लागि हामी विगत 10-11 वर्षदेखि हामीले काम गर्दै आएको हो। अब त्यसमा अब कार्बन डाइअक्साइड आफू बाँच्नलाई सोच्न सक्ने मात्रै बुढा रुखहरूलाई हटाएर नयाँ बिरुवा हामीले बनाएका छौँ। नयाँ बिरुवा भनेको आफ्नो त्यो आयतन बढाउनलाई धेरै मात्रामा जति आयतन बढ्दै गयो त्यति मात्रामा कार्बन डाइअक्साइड सोस्छ र त्यही अनुपातमा हाम्रो वातावरण स्वच्छको लागि अक्सिजन पनि प्रदान गर्छ। जोगाउन पर्यो, वृक्षारोपण गर्न पर्यो। घरको पछाडि यति ठाउँ छ भने बिरुवा रोपौँ, होइन, वातावरणलाई राम्रो बनाऔँ। वातावरण राम्रो छ भने हाम्रो जनजीवन पनि राम्रो हुन्छ।
संयुक्त राष्ट्रसङ्घले सन् 2021 अर्थात् आजको वातावरण दिवसलाई इकोसिस्टमको पुनर्स्थापना गर्ने सङ्कल्प गर्ने दिनका रूपमा मनाउन आह्वान पनि गरेको छ। निश्चित रूपमा इकोसिस्टमको पुनर्स्थापनाका लागि वातावरण संरक्षण अब ध्यान दिनै पर्दछ।
विश्व जगतमा यो वन संरक्षण गर्नुपर्छ र वन्यजन्तु र जैवविविधता संरक्षण गर्नुपर्छ भन्ने सोचाइका साथ जुन 5 को दिनबाट यो चाहिँ वातावरण दिवस मनाउन थालिएको हो र यो सिलसिलामा एउटा जनचेतनाहरू अभिवृद्धि गर्ने र वन र वातावरणको र मानवको बिचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ र यसलाई चाहिँ हामीले यसको जोगाउने, हुर्काउने, बढाउने र यसबाट प्राप्त गर्ने कुराहरूमा चाहिँ जोड दिनुपर्छ भन्ने नै यो।
इकोसिस्टमको सफल व्यवस्थापनबाट नै हाम्रो भविष्य निर्धारण हुनेछ। तर विडम्बना विश्वको ध्यान वातावरण संरक्षणभन्दा विनाशमा गएको छ। नेपालकै कुरा गर्दा नेपालले अहिलेदेखि नै वातावरण संरक्षणमा अभियानको थालनी गरेन भने भोलिको सन्ततिले ठूलो नोक्सानी बेहोर्नु पर्नेछ। तसर्थ वातावरण संरक्षणमा अहिलेदेखि नै हामी सबै लागौँ, भावी सन्ततिको भविष्य सुनिश्चित गरौँ। गुल्मीमा स्वास्थ्य चौकी बनाउन एक मनकारी वडा अध्यक्षले निशुल्क रूपमा जग्गा प्रदान गर्नुभएको छ। जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेजकान्त अर्यालले हर्दिनेटाको स्वास्थ्य चौकी बनाउनका लागि 3.5 रोपनी जग्गा स्वास्थ्य चौकीको नाममा निशुल्क प्रदान गर्नुभएको हो। वडाका नागरिकहरूले सहज, सरल र नजिकबाटै स्वास्थ्य सेवा लिन सकुन् भन्ने उद्देश्यले निशुल्क रूपमा जग्गा प्रदान गरेको वडा अध्यक्ष तेजकान्त अर्यालले जानकारी दिनुभयो। आफूले आफ्नो नाममा रहेको जग्गाको लालपूर्जा स्वास्थ्य चौकीको नाममा नामसरी गरी स्वास्थ्य चौकीलाई लालपूर्जा हस्तान्तरण गरिसकेको उहाँले बताउनुभयो। स्वास्थ्य चौकी बनाउनका लागि अन्यत्र जग्गा पनि नभएको र खरिद गर्नका लागि आर्थिक पनि नभएकाले आफूले निशुल्क जग्गा उपलब्ध गराएको अर्यालले बताउनुभयो। शान्ति समाजले सरकारले चुरे क्षेत्रबाट ढुङ्गा, गिट्टी र बालुवा निकासी गर्ने निर्णय फिर्ता नलिए सत्याग्रह गर्ने चेतावनी दिएको छ। विश्व वातावरण दिवसका अवसरमा मानव अधिकार तथा शान्ति समाजले आम्दा अस्पताल बुटुलको परिसरमा आयोजना गरेको बृहत वृक्षारोपण कार्यक्रममा उक्त घोषणा गरेको हो। त्यस अवसरमा आँप, अमला, रुद्राक्ष, बेल, कल्की फूल लगायत 100 भन्दा बढी बिरुवा रोपिएको थियो। उक्त कार्यक्रममा हिमालय बचाऊ नदी जोगाऊ अभियान, विश्वव्यापी उष्णता र त्यसको प्रभाव, वातावरणीय परिवर्तन, उद्धार, राहत र पुनर्वासका लागि विगत लामो समयदेखि शान्ति समाजले आवाज उठाइरहेको कुरा स्मरण गरिएको थियो। शान्ति समाजले सरकारले चुरेको ढुङ्गा गिटी निर्यात गर्ने आत्मघाती नीति ल्याएको भन्दै आपत्ति प्रकट गरेको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेमा पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। रुकुमकी 65 वर्षीय महिलाको शुक्रबार दिउँसो 3:15 बजे र नेपालगञ्ज उपमहानगरपालिका 11 की 55 वर्षीय महिलाको शुक्रबार करिब 4 बजे नेपालगञ्ज मेडिकलमा मृत्यु भएको हो। यस्तै बर्दियाको गुलरिया नगरपालिका 4 का 57 वर्षीय पुरुषको शुक्रबार साँझ 6 बजे, कोहलपुर 14 की 70 वर्षीय महिलाको शुक्रबार राति 7:15 बजे र दाङ तुलसीपुर उपमहानगरपालिकाका 18की 72 वर्षीय महिलाको शनिबार बिहान 5 बजे उपचारको क्रममा भेरी अस्पतालमा मृत्यु भएको हो। यससँगै बाँकेमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 299 पुगेको छ भने बाहिरी जिल्लाबाट उपचारका लागि आएर मृत्यु हुनेको संख्या 310 पुगेको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिले खोप लगाउन छुटेका पत्रकारहरूलाई अबको चरणमा प्राथमिकताको सूचीमा राख्न माग गरेको छ। महासंघले महामारीमा अग्रपंक्तिमा खटेर सूचना प्रवाह गरिरहेका पत्रकारहरूलाई खोपका लागि प्राथमिकताको सूचीमा राख्न माग गरेको हो। पहिलो चरणको खोप अभियानमा धेरै पत्रकारहरू छुटेको भन्दै महासंघले यस्तो माग गरेको हो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समितिको टोलीले प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्यामा मन्त्री भोजप्रसाद श्रेष्ठलाई भेट गरी अबको क्रममा खोपको प्राथमिकतामा छुटेका पत्रकारहरूलाई समावेश गर्न माग गरेको हो। महासंघका अध्यक्ष बसन्त गिरीको नेतृत्वमा गएको महासंघको टोलीले विविध कारण खोपबाट वञ्चित भएका पत्रकारहरूलाई अबको क्रममा हुने खोप अभियानमा प्राथमिकताका साथ समेट्न माग गरेको थियो। लुम्बिनी प्रदेशमा झन्डै 40% पत्रकारहरू अझै पनि खोप लगाउन बाँकी रहेको तथ्याङ्क रहेको छ। नेपालगञ्जमा दाना उत्पादन गर्ने मिलको कम्प्रेसर मेसिन पड्किँदा एक मजदुरको मृत्यु हुनुको साथै दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार नेपालगञ्ज 21 बिर्तामा रहेको किसान फिड मिल प्रालीमा रङरोगन गर्ने क्रममा कम्प्रेसर मेसिन पड्किँदा मिलमा कार्यरत बाराको कलैया उपमहानगर 19 का साबिराज मियाको घटनास्थलमै ज्यान गएको हो। घटनामा परी सोही स्थानमा कार्यरत कलैयाकै मजदुर इसारादिन मिया र नसरुद्दिन मिया पनि घाइते भएको र उनीहरूको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख एसपी ओम राणाले शनिबार बिहान 9:30 बजे भएको सो घटनाको जानकारी आउने बित्तिकै जिल्ला प्रहरी र वडा प्रहरी कार्यालय नेपालगञ्जको टोलीसँग आफू पनि घटनास्थल पुगेर घटनाको जानकारी लिएको बताउनुभयो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दिल्लीमा पछिल्लो साता संक्रमण दर 0.68% झरेपछि लकडाउन खुकुलो बनाउन थालिएको छ। दिल्ली सहरमा शुक्रबार 523 व्यक्ति संक्रमित भएका र 50 संक्रमितको मृत्यु भएको पुष्टि गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दैनिक कोभिड-19 संक्रमण दरमा गिरावट आएपछि नयाँ दिल्ली र वरपरका क्षेत्रमा आउँदो हप्तादेखि लकडाउनलाई थप खुकुलो पार्ने घोषणा गरेका हुन्। दिल्लीमा आगामी दिनमा कोभिड-19 संक्रमणका कारण बन्द बजारलाई केही खुकुलो पार्ने र कोरोना भाइरसको तेस्रो लहरलाई सामना गर्नका लागि आवश्यक तयारीबारे पनि सरकारी संयन्त्र तथा नागरिकलाई निर्देशन दिनुहुने बताइएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। ब्राजिलले विश्वकप फुटबल 2022 को छनौट खेलमा इक्वेडर माथि सहज जित हात पारेको छ। छनौट चरण अन्तर्गतको पछिल्लो खेलमा ब्राजिलले इक्वेडरलाई 2-0 ले हराएको छ।
इक्वेडरलाई हराएसँगै ब्राजिलले छनौटको आफ्नो पाँचौं खेल जितेको छ। दक्षिण अमेरिकी समूहमा रहेको 10 टोलीमध्ये ब्राजिल अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। विश्वकप छनौट अन्तर्गतको आफ्नो पछिल्लो 3 खेल लगातार जितेको इक्वेडरले ब्राजिललाई कडा चुनौती दिए पनि हार टार्न सकेन। पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गियो, तर एभर्टन रिचार्लिसनले 65औं मिनेटमा गोल गर्दै ब्राजिललाई सुरुवाती अग्रता दिलाएका थिए। म्यान्चेस्टर सिटीका ग्रेबेल जिससको फौलमा पेनाल्टीको अवसरलाई ब्राजिलका लागि पेरिस सेन्ट जर्माइन PSG का नेरमानले गोलमा परिणत गरे। उक्त गोल ब्राजिलको जित दिलाउन पर्याप्त भयो। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आइतबार मन्त्रिपरिषद विस्तार गर्ने सरकारको तयारी। प्रदेश नम्बर 2 बाट 10 मन्त्री बनाएकोमा प्रधानमन्त्री ओलीको आलोचना। विश्वले फेरि तेस्रो र चौथो लहरको सामना गर्नुपर्ने बेलायती वैज्ञानिकको चेतावनी। बालबालिका बढी जोखिममा पर्ने पूर्वानुमान। र विश्वकप फुटबल छनौट खेलमा ब्राजिलद्वारा इक्वेडर 2-0 ले पराजित। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।